नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज शनिबारको बसाइमा छौँ। आज हामी राजनीतिक विषयवस्तुभन्दा अलिक फरक विषयमा रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ एकदमै चिरपरिचित हास्य कलाकार जितु नेपाल। जितु नेपाल नेपालका एक चर्चित हास्य कलाकार जो मुन्द्रेको नामले परिचित हुनुहुन्छ। ट्वाक्क टुक्क नामक हास्य टेलिश्रृङ्खलाबाट चलचित्र जीवनको सुरुवात गर्नुभएका जितुले दर्जनौँ चलचित्रमा अभिनय गरिसक्नु भएको छ। जितु नेपाल र शिवहरि पौडेलले जिरे खुर्सानी टेलिश्रृङ्खला सन् 2003 देखि नेपाल टेलिभिजनबाट सञ्चालनमा ल्याउनु भयो, जुन यति चर्चित भयो कि जसले उहाँलाई हास्य क्षेत्रमा लोभलाग्दो तवरले स्थापित गराएको छ। आज हामी उहाँसँग नै कुराकानी गर्दैछौँ। जितुजी, यहाँलाई स्वागत छ।
Thank you very much. नमस्ते सबैलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कोरोना पछिका जिन्दगी कसरी चल्दैछन्?
यसो ठेलमेठेल। अब हजुर, एकदम एकदमै सबभन्दा बढी मिस हुन्छ त्यही हो।
मञ्चहरू कतिको मिस हुन्छ?
अब जुन भिडभाडमा हामीले कार्यक्रम गर्थ्यौँ होइन, त्यो एक प्रकारको अब त्यसका आय आर्जनको पाटो आफ्नो ठाउँमा छ होइन, त्यो पनि सुनमा सुगन्धै हुन्थ्यो। तथापि त्यो आय आर्जन भन्दा पनि हामी अब यसो हप्तै पछि मेला महोत्सव जमघटमा गएर हँसाइरहने, त्यसले गर्दा एउटा क्रिएसन पनि आइरहन्थ्यो। ए भोलि प्रोग्राम छ के गर्ने होला, फेरि के गर्ने होला भन्ने जुन हुन्थ्यो, त्यो अब अहिले त प्रोग्रामै छैन के सोचिरहनु भन्ने हुँदो रहेछ।
जितु नेपाल सफल मान्छे हो है,
हजुर हजुर हजुरले यसो भनिसकेपछि मैले के भन्नु र?
किन पनि भने स्टेजमा त्यत्तिकै, वान म्यान सोमा त्यत्तिकै, टेलिफिल्ममा, फिल्ममा सबैतिर तपाईँको सफलतै सफलता, कारण के?
सबभन्दा ठुलो कुरा चाहिँ म आज जान्छु, यो चाहिँ मेरो मेहनत हो र म इमान्दार हो। दुईवटा चिजले मान्छेलाई माथि पुर्याउँदो रहेछ। जसले पनि मलाई जुन रूपमा देख्नु भएको छ, अघि हजुरले मेरो विषयमा भन्दाखेरि जुन जिरे खोर्सानीदेखि लिएर गएर ट्वाक्क टुक्क मैले 2000 करिब 49-50 सालदेखि नै सुरुवात गरेको।
अझ हिजो आजको कुरा छुटेको छ।
हिजो आजको कुरा मैले सुरुमा खेलेँ। सबभन्दा ठुलो कुरा चाहिँ पेसाप्रतिको इमान्दारिता हुनुपर्छ। हुन त अरू चाहिँ इमान्दार भएन नि, म मात्रै इमान्दार भएँ भन्न खोजेको त होइन। र आफूले के गर्ने हो त्यसमा एउटा चाहिँ कटिबद्ध हुनुपर्छ। र म यो कुन देशको कलाकार हुँ, मेरो मार्केट के हो, म के हुँ, मैले यो आएको काम आज गर्नुपर्छ। म फुल हुँ, म सधैँ फुलिरहन्न। आँप त एक साल फल्छ एक साल फल्दैन होइन, एउटै आँपको फल नलाइकन चाहिँ त्यसै राख्नुपर्छ भने हाम्रो पेसा पनि सधैँ फुल्छ सधैँ फल्छ सधैँ वाह वाह हुन्छ भन्ने होइन। त्यहाँमाथि हाम्रो त यो फिल्ड नै यस्तै हो। त्यस कारणले समयअनुसार चल्न जान्ने मान्छे चाहिँ हो म।
टिक्नु र टिकिरहनु, टिक्नु केही समय टिक्नु, टिकिरहनु, निरन्तरता दिइरहनु, तपाईँमा लागू भएका सूत्र चाहिँ के हुन् यो टिकिरहनु?
केही समय मात्रै हो। होइन, अब जस्तो म सिन्धुपाल्चोक ज्यामिरे फुलपिङ डाँडा गाविसको मान्छे, मेरो स्कुलसँगै सुनकोशी खोला छ।
हो।
म त्यो खोलाको जीव खोला बगेको हिसाबले किन साउन भदौमा यति ठुलो भेला आउँथ्यो, त्यो खोला ऊ माथि नै आइपुग्थ्यो क्या। अनि त्यसपछि फेरि असोज लाएर कार्तिक मङ्सिर हुन थालेपछि खोलाले आफ्नो ठाउँ लिन्थ्यो क्या। त्यस कारणले मान्छेहरू भेला आउँदैमा माथि आइहाल्यो भनेर गरिनु हुँदैन। त्यस कारण टिक्नु एक समय टिकिन्छ, टिकिरहन चाहिँ धेरै समय लाग्छ। त्यही धेरै समय टिक्नु चाहिँ ठुलो कुरा हो। होइन, हिजो म हिँड्थेँ, मैले यसो गरेँ, मैले एउटा चलचित्रबाट 50 लाख लिएँ भनेर फैलाउनु र मैले हिजो पनि 10-12 लाख गर्थेँ, आज नि 8-9 लाख चाहिँ आइरहेको छ है भन्ने एउटा रेन्ज चाहिँ भयो भने राम्रो हुन्छ। त्यसले फ्रस्ट्रेसन पनि हुँदैन।
भनेपछि टिकिरहेपछि स्थापित बनिँदो रहेछ, स्थापित बनिएको देख्यो।
हजुर हजुर,
आज जितु नेपाल टिकिरहेको कारणले यहाँ आइपुगेको।
एकदमै एकदमै,
अब यसैसँग सुरुका दिनमा कुराकानी गर्दा ट्वाक्क टुक्क हिजो आज कुराकानी गर्दै गर्दा मैले यहाँको कहीँ कतै पढेको छु, यहाँले त्यतिखेर गार्मेन्टमा रातिको समयमा काम गर्नुहुन्थ्यो, अनि बिहान छायाङ्कनमा जानुहुन्थ्यो, अनि केही समय पछाडि यहाँले कतै पसल सुरु गर्नुभयो, तरकारी पसल सुरु गर्नुभयो, केही सहजहरू भए।
हजुर हजुर, हो हो हो, अवश्य, हजुर, तरकारी पसल हो, हजुर।
ती सबै कुरालाई फर्केर हेर्दा आज जुन ठाउँमा आउनुभएको छ नि, कस्तो लाग्छ?
ती दिनले त्यो दुःखका दिनले आज मैले सुखको अनुभूति गर्न पाएको छु। त्यो दिन मैले दुःख पाएको थिइनँ भने आज मलाई आज पनि दुःख लाग्थ्यो, किनभने हिजो पनि थियो आज नै हुन्थ्यो, मलाई मेरो जीवनमा परिवर्तनै आउँदैन थियो र म यति मेहनतै गर्दैन थिएँ, किन मलाई छँदै थियो भन्ने हुन्थ्यो। तर हिजो मैले जुन त्यो दुःख देखेँ, जुन दुःख गरेँ मैले, त्यतिखेर मलाई खाजा खानालाई लौ त भने पर्याप्त पैसा हुँदैन थियो होइन, राम्रो एउटा लुगा लाउनु त भने किन्ने पैसा हुँदैन थियो। त्यो आज म अहिले राम्रो लुगा लाउँदा यसो उसो गर्दाखेरि त्यो दिन सम्झन्छु अनि मैले सुख पाएको अनुभूति गर्छु। यो सुख भने नि अनुभूति रहेछ एउटा होइन।
भनेपछि हिजोको दिनमा जसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो, एउटा कलाकार जसले हँसाउँछ, सबैलाई खुसी दिन्छ अनुहारमा, तर त्यो व्यक्तिको पछाडिपट्टिका बाटोहरू हेर्ने हो भने त्यति हाँसो खुसी चाहिँ कसैको पनि देखिँदैन।
हजुर कसैको पनि संसारका कुनै पनि सफल व्यक्तिहरू होइन, चर्चित व्यक्तित्वहरू सबैका जीवनमा केही न केही, हामी यी छिमेकी देश भारतकै कलाकारहरूका पनि जीवनीहरू पढ्छु म पनि होइन, कति चाहिँ रेलवेमा स्टेसनमै बसेका खान नपाएका छन्, आज चाहिँ अरबौँपतिका मालिक प्राइभेट जेटमा चढेर हिँड्नुहुन्छ, भनेपछि उहाँका नै दुःख रहेछन्।
एकदमै। हो हो, एकदमै।
अहिले हाम्रा राजनीतिज्ञज्यूहरूलाई पनि हेरौँ, सामान्य प्रधानमन्त्रीज्यू लगायत अन्यका पनि हामीले विगत हेऱ्यौँ भने कहीँ न कहीँ कतै न कतै मान्छेले दुःख पाएकै रहेछ। किनभने सबै जन्मदै सम्पन्नै भएर त केही त जन्मिए होलान् होइन, तर जन्मिँदा त हामी त एउटा बच्चो न जन्मेका थियौँ होइन, त्यहाँ अभाव हुन्थ्यो, तनाव हुन्थ्यो, टेन्सन हुन्थ्यो, विभिन्न कारणले चाहिँ मान्छेलाई केही कुराको अभाव त अवश्य थियो।
त्यो समयको कुरा गर्दा जतिखेर यहाँले कलाकार बन्छु भनेर काठमाडौँ आउनुभयो, काठमाडौँमा जुन दुःख गर्नुभयो यहाँले, एउटा सपना देखेकै कारणले गर्दा आज यहाँ आइपुग्नु भएको छ।
हजुर हजुर,
तर त्यो सपना त्यति बेला म यो हाइटमा आइपुग्छु, म यो उचाइमा आइपुग्छु भन्ने चाहिँ लाग्थ्यो?
केही पनि नि लाग्दैन थियो। मैले लौ त भनौँ भने मेरो यो सपनै पनि होइन यो।
लाग्दैन, कर्मै मात्रै भयो।
मैले अब म त भन्ने गर्छु, मेरो जिन्दगी मलाई भगवान्ले एउटा दलदलबाट च्याप्पै माथि समातेर हुन्छ नि, फिल्मतिर देखाउँछ नि, त्यसै गरी मलाई यतापट्टि ल्याएर राम्रो सफा ठाउँमा राखिदिनु भएको हो जस्तो लाग्छ मलाई। त्यस कारणले अब यो गर्छु भन्ने कुनै त्यतिखेर उद्देश्य लिएर नि पुरा भए पो होइन, तर गर्दै चाहिँ गएँ म। मेरो चाहिँ के भने अब हुँदै जाओस्, अब बिचमा गएपछि चाहिँ अब हाँस्य कलाकारै बन्नुपर्छ, लाग्नुपर्छ भन्ने एक प्रकारको अनुभूति चाहिँ भयो, यसैमा भविष्य बनाउँछु भन्ने चाहिँ लाग्यो मलाई। तर पहिले चाहिँ के हुने हो कसो हुने उयो अनुहार देखाउनका लागि आदरणीय सन्तोष दाईसँग, दिनेश दाईसँग, विजयगिरी दाईसँग, अरूहरूसँग दौडिरहने, गइरहने, भेटिरहने, नमस्ते हजुर खेलाइदिनु पऱ्यो भन्ने मात्रै त्यतिखेरको उद्देश्य थियो, अरू केही पनि थिएन।
त्यो भन्दाखेरि सहजै पाउने अवस्था थियो त्यतिखेर?
कहाँ पाउनु,
गाह्रो थियो।
यति गाह्रो थियो कि कुरै नगरौँ। जम्मा एउटा टेलिभिजन थियो, त्यहाँ कार्यक्रम गर्ने प्रोड्युसर, निर्माता, निर्देशकलाई भेट्न पाउनु भनेकै सबैभन्दा ठुलो कुरा हो। र म मात्रै होइन, त्यस्ता दसौँ बिसौँ तिसौँजना सबैलाई खेल्न रहर थियो। त्यस कारण त्यो मैले चान्स पाउँछु भन्ने त हुँदै हुँदैन थियो। त्यो त्यतिखेर चान्स पाउनु भनेको त एकदम राजनीतिक दलका नेताहरूले टिकट पाउनु जस्तै थियो।
तर अहिले चाहिँ अप्सन धेरै छ है। एउटा कोही मान्छेमा खुबी छ, उसमा क्वालिटी छ भने उसले आफ्नै युट्युब च्यानल क्रिएट गरेर पनि
ए उसलाई त खुबी र मोबाइल भएपछि पुग्यो नि अहिले त, केही गर्नै परेन।
पुग्यो। अब यसरी हेर्दा अहिले र पहिलेको हास्य व्यङ्ग्यको क्षेत्रमा तपाईँले फरक के पाउनुहुन्छ? किनभने त्यो समय जतिखेर हाउभाउ मात्रै देखाएर हँसाउने समय थियो, आज कन्टेन्टले हँसाउनु पर्ने समय आइपुगेको छ।
हजुर हजुर हजुर, त्यतिखेर जस्तो आदरणीय मदन दाई हरिदाईका हरेक व्यवस्था परिवर्तनदेखि लिएर देशका हरेक चाहिँ नि ठुल्ठुला गतिविधि गर्दा मदन दाई हरिदाई अगाडि आउनुहुन्छ कलाकारको क्षेत्रबाट।
एकदमै।
त्यतिखेर चाहिँ अहिले हजुरले भने जस्तो हास्य कलाकारहरूलाई, हास्य कलाकारितालाई दर्शकले पर्खेर बस्नुहुन्थ्यो। अहिले हास्य कलाकारहरू हामी पर्खेर बस्नुपर्छ, अब दर्शकले हेर्दै नि हुन्थ्यो भनेर, अब दर्शक आइदिने हुन्थ्यो भनेर। त्यतिखेर क्वालिटी थियो, थोरै थियो, मिठो थियो, डेजर्ट थियो, हतार हतार खाना खाएर दही र जेरी चाहिँ गाजरको हलुवा चाहिँ खानुपर्छ है भन्ने थियो, मिठो चित्त लाग्दा हुन्थ्यो नि त। अब अहिले चाहिँ मेन कोर्सै भइदियो, अब अहिले यो खायो नि ठिकै छ, नखाउ छाड्दै भाइ, चोइस बढी भए। र अब अहिले चाहिँ क्वान्टिटी धेरै छ, क्वालिटी अलिक कम छ।
क्वालिटी।
र हेर्ने सङ्ख्या जुन उत्सुकता छ मान्छेको, एउटा हास्य व्यङ्ग्यले पार्ने प्रभाव होइन, यसको कार्यक्रम आएर यस्तो भयो, ए हिजो हेर टिभीमा आम्मामा कति हँसायो भन्ने त्यो खास केही पनि छैन कि हिजो हँसायो हँसायो भने त आज नि छँदैछ, यो नभए त्यो छ, त्यो नभए त्यो छ, चोइस बढी छ अहिले।
अब मैले यहाँसँग जोड्न खोजेको यहीँ, जस्तो हिजोको समयमा एक प्रकारको त्यो वातावरण थियो, कलाकारहरू कुरेर बस्ने अवस्था थियो, तर आज धेरै छन्, कति क्वालिटी छ, कति क्वान्टिटी र क्वालिटीको कुरालाई छुट्याएर हेऱ्यो भने फरक फरक अवस्था होला। तर आज एक हिसाबले हेऱ्यो भने अब मान्छेलाई हाउभाउले चाहिँ होइन, कन्टेन्ट दह्रो हुनुपर्छ, विषयवस्तु मजबुत हुनुपर्छ, त्यो विषयवस्तुलाई उसलाई दिमागमा नि छुनुपर्छ, मनमा पनि छुनुपर्छ भन्ने कुरा चाहिँ रह्यो अब होइन।
हजुर हजुर, रह्यो रह्यो रह्यो, अवश्य रह्यो,
त्यो सँगसँगै जान सकेन भने गइहाल्यो।
सकेन भने त्यो त गइहाल्यो। यो भिडमा गइसकेपछि त अब हिजो चाहिँ फुटबल खेल्दै मात्रै हुन्थ्यो, आज चाहिँ गोलै हान्नुपर्ने अवस्था आयो कि गेम खेलेर मात्रै भन्ने, राम्रो खेलिरहेको थियो भनेर प्रशंसा गर्नेवाला छैन, लास्टमा भयो नि गोल हान्ने कि मात्रै प्रशंसा हुन्छ यहाँ अहिले। त्यसकारण पोल कुरेर बस्नु पऱ्यो।
म एउटा नम्बर यहाँलाई सोध्छु ल, यो नम्बर यहाँलाई पहिला कति याद छ, म त्यहाँबाट अलिकति फरक विषयमा जान्छु। 37955
37955 सन्तोष पन्त दाईको घरको नम्बर
यो नम्बर हो र?
हो जस्तो लाग्छ मलाई। 3737।
त्यसमा मैले एउटा अल्फाबेट you थप्दिएँ भने
आहा, मेरो एसएलसीको
तपाईँको एसएलसीको सिम्बल नम्बर हुन्छ, सिम्बल नम्बर हुन्छ होइन?
सिम्बल नम्बर 37955। यस,
अब
thank you.
48 सालमा सिन्धुपाल्चोकको जाल्पा माविबाट सेकेन्ड डिभिजनमा पास गर्नुभयो।
हजुर,
तर तपाईँ थर्ड डिभिजनमा चाहिँ प्रख्यात हुनुभयो।
होइन, मैले त्यो
यो फेरि एउटा भनाइ छ कि हामी गाउँघरतिर भन्छन्, अब तपाईँ पनि गाउँघरबाटै आउनुभएको सबै कुरा थाहा छ, जेठो छोरो बाको, कान्छो छोरो आमाको, माइलो छोरो चाहिँ यता न उताको भन्छन्। तपाईँले चाहिँ अब त्यो फर्स्ट डिभिजनलाई पनि छोडिदिएर सेकेन्ड डिभिजनलाई बिचको छोडेर लास्टको लागि कान्छोलाई चाहिँ लिँदाखेरि अलिकति प्यारो हुन्छ भनेर त्यो बिचको चाहिँ यो काम लागेन भनेर लास्टतिरै जानुभयो कि?
बिचको, हजुर हजुर लास्टतिर होइन, त्यतिखेर हाम्रोमा डिभिजन ल्याउनु भन्ने थिएन। जुन मैले पास भएँ त्यो मेरो डिस्टिङसनभन्दा नि माथि थियो। मलाई त त्यसपछि त पहिले के भने मैले एसएलसी पास गरिसकेपछि त मलाई गाउँमा अनि कान्छा के छ अब त ठुलो भइहालिस्, अब हामीले भने के मान्थे र भने अहिले दिन गर्ने व्यवहार भोलिपल्ट पनि फरक छ, म त पास भएपछि त। अनि मलाई हरक्कै ठुलै भइसक्यो क्या हो जस्तो लाग्ने क्या। अनि अब त ए अब त छोरा एसएलसी पास भयो यसले त गरिहाल्छ नि भन्ने त्यो प्रकारको थियो। त्यो माहौल मैले जे देखेको त्यही नै गरेको हो कि जम्मा एसएलसीको थर्ड डिभिजन छ त उसलाई लाग्छ मैले सबभन्दा बढी पढेको छु होइन, म सबैभन्दा विद्वान छु।
तपाईँले एसएलसी दिँदा त 40-45 जनाले एसएलसी दिएको, 5 जना पास हुनुभएको भने त त्यो धेरै धेरै ठुलो कुरो थियो नि त्यो त है।
पास हो। हाम्रो त त्योभन्दा अगाडि त पासै हुँदैन थियो स्कुलबाट, धेरै ठुलो। हाम्रो त्योभन्दा पहिले त स्कुलमा पासै हुँदैन थियो, निलै खान्थ्यो कहिलेकाहीँ त। त्यही साल चाहिँ हाम्रो स्कुलबाट चाहिँ त्यो सेन्टर परीक्षा चाहिँ त्यहीँ हुने चाहिँ परीक्षा केन्द्र आयो, आइसिएससी सरहरूले लु केटा हो मिहिनेत गराइ योपालि त अलिक पास हुनुपर्छ भनेर अनि हामीले टाटक टुटुक पारेर अनेक गरेर भए पनि पास भयौँ। त्यतिखेर अलिक धेरै नै पास भयौँ हामी।
आज हामी यहाँसँग कुराकानी गर्दा गर्दा समसामयिक अहिलेको अवस्था नै कुराकानी गर्छौँ, यहाँको कुरा पनि गर्दैछौँ, तर फर्केर यहाँको विगत पनि मैले कोट्याउने प्रयास गरिरहेको छु कहीँ कतै।
एकदमै धन्यवाद मलाई यस्तो मेरो सिम्पल नम्बर हजुरले। म त्यतिखेरहरूलाई एउटा चाहिँ भन्छु, मैले के भन्थेँ नि अनि रिजल्ट के हुने हो कसो हुने होइन सबै भन्दैछ आफ्नो त अल्फाबेटालै हुन्छ, यो भने के उत्तीर्ण भन्ने के म उत्तीर्ण भन्थेँ आफ्नो।
ए, यो भनेको उत्तीर्ण भनेपछि त्यतिखेर उत्तीर्ण हुनुभयो, त्यो पनि भयो।
त्यही त
तपाईँ जसरी एउटा भन्छ कि मान्छेको चाहिँ बाल्यकालदेखि नै उसको स्वभावले भविष्य उसको निर्धारण गर्छ, हामी भन्छौँ बिहानले दिउँसोको निर्धारण गर्छ कस्तो हुन्छ भन्ने कुरा। बाल्यकाल यहाँको कस्तो थियो समग्रमा? यस्तै चटपटे यस्तै स्वभाव थियो?
चटपटे चाहिँ हो। अब कार्यक्रम गरेर हँसाउने भन्ने चाहिँ स्कुलमा कार्यक्रमै भएन, कहिले हुँदैन हुन्थ्यो। के का कार्यक्रम, गएर यसो पढ्ने हो, त्यही पनि बिहान एक बारी घाँस नल्याई अनि खाना खाएर स्कुल नगई सुख थिएन। तल स्कुल हेर्नुहोस् एक घन्टा तल, अब स्कुल पुग्दै थकाइ लागिसकेको थियो, के पढ्नु होइन। अब बेलुका आउँदा नि भारी बोकेर घर जानु पर्थ्यो होइन, केही न केही नुन बोकेर जानु पऱ्यो, कि चामल कि मकै ल्याएर पिँधेर पिठो लानु पऱ्यो। अब त्यो गरेपछि त अनि त्यही हो। तर म चाँडो काम गर्ने, अरूभन्दा चाँडो पुग्ने, अनि सानो मान्छे जता पनि फिट हुने, जसले बोलाए पनि पुग्ने, ल रातभरि आज रमाइलो गरौँ भने नि हस् होइन, त्यस्तो खालको चाहिँ थिएँ।
यहाँलाई म यो क्षेत्रको लागि चाहिँ फिट हुन्छु भन्ने कुराको आफूलाई फिल भएको चाहिँ पहिलोचोटि कहिले कसरी फिल भयो, म यो क्षेत्रमा मैले जानुपर्छ भन्ने कुरा लागेको? हुन त यहाँले अघि सुरुमै पनि भन्नुभयो म कहिलेकाहीँ भगवान्ले टपक्क टिपेर राखिदिन्छन् भने यस्तै त भयो, तर पनि हुन्छ नि त।
होइन, सन्तोष दाईकोमा एक दुईवटा आजभोलिका कुरामा खेलेपछि दिनेश दाईसँग टकटक्क गरिसकेपछि चाहिँ अनि म चाहिँ खेल्नपट्टि पनि छँदैछ, दाईहरूसँग नजिक हुनलाई एज अ फेमिलियर हुनलाई होइन, ती एडजस्ट हुने, उहाँहरूका गफहरू सुन्ने, उहाँहरूको कामहरू सघाइदिने गरिसकेपछि म उहाँको प्रिय पात्र पनि, चाहे त्यो विजय गिरी दाई, स्वर्गीय विजय दाई होस् अथवा दिनेश दाई, दिनेश दाईसँग म दाईको घरमै कति बस्थेँ, अन्त दाईका सबै कुराहरू थाहा हुन्थ्यो। अनि त्यसपछि मैले दाई म त अब खेल्ने आफ्नो ठाउँमा छ, अनि मलाई दिनेश दाईले के भन्नु, बाबु त्यो खेल्ने आफ्नो ठाउँमा छ, कलाकारहरू भोलि कलाकार भएर के हुँदैन, त्यो काम सिक भन्नुहुन्थ्यो। अनि जब विमान चालक भन्ने टेलिफिल्म जसले मलाई जितबहादुरबाट जितु नेपाल बनायो, त्यही विमान चालक टेलिफिल्मले त्यहाँ मैले असिस्टेन्ट गर्ने अवसर पाएँ दाईसँग। युमेटिक क्यामेरा थियो होइन, यहीँ दाईहरू यही हुनुहुन्छ टेलिभिजनका दाईहरू, युमेटिकको डेक छुट्टै, क्यामेरा छुट्टै, क्यासेट, अब कति सिन छ अहिलेको जस्तो हो र भने अब यता एउटा डेक एडिटिङ सेट छ, यता अर्को छ, अनि त्यहाँ अब दाईले अब उ गरेपछि 150 जति क्यासेट छन्, त्यसमा अब विजय दाईको सर्ट कुन हो, विनोद मान्धर सर्ट भाउ भन्थ्यो। अब त्यो रिटर्न गरेर हेरिरहनु पऱ्यो, अनि एडिट गर्दै गर्दै एउटा इन सर्ट 5 सेकेन्डको पनि राखेपछि फेरि अर्को राख्नु पाइन्थ्यो कि बिचमा थबर भन्ने छैन, फाइनल हो। त्यो अवस्थामा मैले त्यसरी काम गर्न पाएपछि चाहिँ अनि मलाई के भने अब केही नभए पनि यस्तै काम त पाउँछु नि भन्ने चाहिँ मलाई लागेर अनि म त्यतातिर लागेँ।
भनेपछि त्यसले नै यहाँलाई आकर्षण गर्दै लग्यो। अब यहाँको अर्को विशेष भनेको जसले आज जितु नेपाललाई जितु नेपाल त बनायो, त्यो नामको पर्यायवाची नाम भनेको चाहिँ मुन्द्रे पनि रह्यो होइन?
मुन्द्रे हजुर आजै छैन फेरि बिहान हतार हतार हिँड्ने
आज चाहिँ मुन्द्रे रहन्छ। सुरुमा त कान पनि छेडेको थिएन भन्नुभएको छ कहीँ कतै।
थिएन थिएन थिएन, हङकङमा छेडिदिनु भयो। च्याप थिएँ म, दुख त्यो सुटिङमा एकदमै दुख्ने च्याप थिएँ मात्रै। ए हङकङमा कार्यक्रम
तर सुरुमै हिराको लाउन पाउनुभयो नि त, हिरा जडित छैन?
हिराजडी छैन छैन, ए एउटा थियो त्यसको पेज हराएर घरतिरै राख्दा थियो अहिले पछिल्लो चाहिँ।
यो नाम कसरी जुर्यो? अब जसरी मैले भने नि, जस्तो थर्ड डिभिजनलाई यहाँले स्थापित गरिदिनु भयो, त्यसै गरी मुन्द्रे मुन्द्रे भन्ने बित्तिकै समाजमा त एक प्रकारले ए मुन्द्रा लगाएको मान्छे भन्ने जान्छ। अब तपाईँ हेर्दा जुन किसिमको तपाईँको हावभाव छन् यसले पनि तपाईँ मुन्द्रा लाउने डन पनि देखिनुहुन्न, त्यो देखिनुहुन्न कहीँ कतैबाट पनि।
छैन, म छैन, फरक छु।
तर यो मुन्द्रे कसरी स्थापित भयो?
त्यही त मुन्द्रेले सप्तरीमा पेडा खान गएको, मुन्द्रेको पेडा भन्ने रहेछ, अनि तल फोटो खिचेर आएँ, मुन्द्रे मै हुँ दिनुहोस् पेडा भनेको, थाहा छैन नदिनुहोस् भन्ने।
बाजेको पेडामै?
बाजेको पेडामै छ मुन्द्रे पेडा, मैले फोटो खिचेर लिएर आएको छु।
ए अँ
अब त्यो जिरे खुर्सानी बनाउने भयो। म गीताञ्जली कार्यक्रम गर्थेँ टेलिभिजनका आदरणीय सरहरू, गम्भीरकान्त मैनाली सर कार्यक्रम महाशाखा प्रमुख हुनुहुन्थ्यो, उहाँहरूले अब एउटा टेलिफिल्म बना नि त भन्नुभयो। ल भनेर हाम्रो केदारजी, सीतारामजी, उहाँ हामी, म, शिवरी दाई, त्यतिखेर दमन रूपाखेती पनि भएर यो बनाउनु लाग्यौँ। एउटा सुटिङ थियो ताचलमा, पुरुषोत्तम घिमिरे दाईहरू क्यामराम्यान हुनुहुन्थ्यो, खिच्न थालियो। म नेताको छोरो एसएलसी पास चाहिँ थियो त्यो स्क्रिप्टमा, मुन्द्रे थिएन। हाम्रो अन्जु महर्जन हात्ती भनेर भन्यौँ हामीले, जो चाहिँ मेरो सानी आमाको रोल खेल्ने, मेरो चाहिँ कस्तो म त्यो कान्छी आमाको रोल, बाउ नेता, जेठी आमा पछि ल्याउँछु भन्ने एउटा कन्सेप्ट मेरो थियो। अनि अब तरकारी लिनु पठाउनु पऱ्यो छोरालाई भनेर मैले सिन ठ्याक्क ए भने एक्सन भन्नुभयो शिवरी दाईले, बोलाएपछि अनि यसरी यसरी भन्नुभयो अन्जु महर्जन, के हो के भनेर बोलाउनु जितुलाई, जितु नै भन्ने भन्नुभयो। अब मेरो गेटा मुन्द्रासँग लगाएको छु, फ्रेम नभएको चस्मा लगाएको छु। अनि ल ल अनि मैले दाइ के गर्नु खोइ नाम त राख्दै राखिनँ, रघु भन्ने भने, रघु राम्रो हुँदैन, रघु भने मजै आएन। अनि म चाहिँ फेरि यसो यसो गर्ने अलिक त्यस्तै। अनि मैले यसो शिव दाइ मुन्द्रे भन्दा कसो होला भने मैले, ल ल हुन्छ मुन्द्रे मुन्द्रे एकताल हेरौँ त ल भनेपछि, ए ल रेडी मुन्द्रे मुन्द्रे भनेर बोलाउनु है अनि अन्जु महर्जन मुन्द्रे ए मुन्द्रे, त्यो क्या टाइमिङमा आयो कि, अनि म ठक्क के कराएर भनेको टेन्सन जहिले पनि के भयो भन्नु भने मैले होइन मातेको छु, जाँदाखेरिको तरकारी लिएर आएँ सक्दिनँ म, यत्रो एसएलसी पास गरेर मान्छेलाई काम हराएको छ, आफूले ल्याउनु सक्दैन, मान्छेले त के भन्छ यत्रो पढाइ लेखाएको छोरालाई तरकारी लिनु पठाउँछ भने क्या मैले, कट भयो त्यो सिन। वा ल राम्रो राम्रो ल नाम मुन्द्रे भयो।
त्यसैले स्थापित गरिदियो। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी आज कुराकानी गरिरहेका छौँ हास्य कलाकार जितु नेपालसँग। जितुजी, अब अलिकति हामीले यहाँका विगतका कुरा पनि कोट्यायौँ र अहिलेका कुरा पनि हामी गर्दैछौँ।
हजुर
म अलिकति यहाँसँग जसरी हास्य कलाकारको पछाडिका जीवनहरूका पाटोमा हामीले कुराकानी गर्दा सबै रमाइलै रमाइलोमा हुर्केर आएको हुँदैन भन्ने कुरा त हामीले गऱ्यौँ। अब हास्य कलाकारहरू जति हेर्दाखेरि बिन्दास देखिनुहुन्छ अनि जति मिलनसार देखिनुहुन्छ हेर्दा, तर हास्य कलाकारहरू बिचको एक प्रकारको मेलमिलाप चाहिँ कम छ भन्छन् है, छ किन खास किन यस्तो हुन्छ भन्नाले तपाईँहरू यति उदार देखिनुहुन्छ सबै कुरामा, तर आफ्नो कर्ममा चाहिँ एकअर्कासँगको यो मेलमिलापमा कमी चाहिँ किन हुने हो?
हजुर छ छ अरूको तुलनामा, अरू कलाकारको तुलनामा, अरू विधाको तुलनामा हामी त मिलेकै छौँ, हामीले मिलेर धेरै कामहरू गऱ्यौँ, एज अ रेस्पेक्ट पनि हाम्रोमा एकदमै धेरै छ। तथापि एउटा कम्पिटिसन मान्छेलाई, मान्छे सबै बनाएपछि यहाँ खोपडी पनि हालिदिएको छ, अलिकति अहम पनि हालिदिएकै छ, बुद्ध कोही पनि छैनौँ होइन, हामीमा नि रिस राग छ, अलि अगाडि पुग्न पाए हुन्थ्यो भन्ने छ, अलि मैले राम्रो गर्न पाए हुन्थ्यो, चर्चा भइदिए हुन्थ्यो मेरो भन्ने छ।
अगाडि गएकोलाई पछाडि तान्दिन पाए हुन्थ्यो भने।
त्यस कारणले केही मात्रामा चाहिँ हुनसक्छ, तर म समग्रमा चाहिँ हामी त अझ एकअर्कामा मिलेकै छौँ, हामीले मिलेर कति धेरै राम्रो काम गरेका छौँ। चाहे त्यो गाई जात्रा होस्, हामी 22 23जना 27जनासम्म कलाकार मिलेर एकले अर्कालाई सहयोग गर्दै हामी गाई जात्रा प्रदर्शनहरू प्रस्तुत गर्छौँ। फिल्मै भन्यो भने 6 एकान 6देखि आज 6 माया 6 पकैसम्म हामीले सबै कलाकारहरू मिलेरै हास्य कलाकार मिलेर गरेका छौँ। तथापि अलिअलि रिस राग दोष हुन्छ, त्यो छ र त हामी मान्छे छौँ, त्यो भएन भने त हामी केही हुँदै भएन नि।
अहिले पछिल्लो समय मैले अलिकति यहाँलाई अब यो क्लियर गर्ने बाटो पनि रहला।
हजुर हजुर हजुर
यहाँको एउटा कमेडी सो जुन मुन्द्रेको कमेडी क्लब एउटा चर्चित प्लेटफर्म पनि बनेको छ। हुन त अब यसको कपिलको कार्यक्रमसँग, कपिलको सोसँग मिल्छ भनेर भन्छन्। हुन त यहाँले त्यसलाई स्वीकार्नु पनि भएको छ, कतिपय अवस्थामा यो स्वीकार्नु पनि भएको छ।
हजुर मैले त्यसलाई हजुर
जहाँको अध्यक्ष दीपाश्री निरौला हुनुहुन्थ्यो, त्यसपछि उहाँ हुनु भएन एउटा कुरा।
हजुर
त्यसपछि पछिल्लो समय होलीको गीतको कुरा आयो, दीपाश्री निरौलाले निकाल्नुभएको, जसमा यहाँ समेटिनु भएन भन्ने कुरा आयो।
हजुर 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 हजुर
अब यो चाहिँ जसले चाहिँ के भयो भने उहाँहरू बिचमा चाहिँ विवाद आयो भन्ने एक तरिकाका हल्ला पछाडि बजारमा देखिएका छन्। यो चाहिँ बाख्री हराउनु र चिता कराउनु एकैचोटि भएको हो कि केही?
होइन होइन, बाख्रो पनि हरा छैन, बाघ पनि करा छैन, कराउनु खोजिरहेको चाहिँ छ होइन। अब केही मात्रको हल्का जब मैले दिपा दिदीलाई मुन्द्रेको कमेडी क्लबमा राख्न सकिनँ, त्यसको अडान लिइनँ मैले, त्यो डेफिनेटली मैले स्वीकार्नुपर्छ। त्यसपछि केही चिसो बसेकै हो, अलिकति उ भएको, जसको फलस्वरूप यो होलीको गीत भन्ने। अब गीतमा त म भइनँ, त्यो गीतमा म हुनुपर्छ भन्ने पनि छैन, अरूमा हुन सक्छु।
अरू पनि हुनुहुन्न उहाँले त्यो
तर अब पहिलेकै जस्तो हाम्रो त्यो जुन टिम, जुन मैले अब उहाँहरूसँगै सँगै काम गर्ने सहकार्य, त्यो हाम्रो जुन अर्को फिल्म नखेल्ने भन्ने त्यो चाहिँ अब छैन मेरो तर्फबाट चाहिँ। अब भोलि दिपकजीले लेखेको कथामा एउटा रोल आयो, त्यो जितु नेपाललाई सुहाउने भयो भने कुनै पनि समय म एक शब्द नसोधी, एक शब्द म केही व्यक्त नगरी म अभिनय गर्छु, किनभने हामी साथीभाइ हिजो पनि छौँ, आज पनि छौँ। तर अब एउटै ग्याङ हुने, कहाँ कसरी जाने, के प्रस्तुति गर्ने, हाम्रो त एउटा त्यो खालको माहौल थियो नि त। अब त्यसलाई चाहिँ मैले उ गरेँ र मलाई त अब गीतमा नहुँदाखेरि त खासै केही फरक पर्दैन। र म के चाहन्छु भने मैले पनि त एक हिसाबले त धोका दिएको छु दिपा दिदीलाई। मैले दिपा दिदीलाई चाहिँ मेरो चलिरहेको कार्यक्रमबाट त्यो माहौलमा हटाउने, अनि म चाहिँ सधैँ छक्का पन्जामा अटाउने भन्ने त हुँदैन, दुवै हातमा त मेरो लड्डु हुँदैन। मैले गल्ती गरेँ, मैले दिपा दिदीलाई हटाइदिनु, उहाँले नि यो दुईवटा प्रोजेक्टमा मलाई हटाइदिनु, बराबर भइगयो, केही कुरै छैन। अथवा म त्यहाँ आज प्रड्युसर थिएँ, कार्यकारी निर्माता थिएँ, त्यहाँको त्यो सफलताको अलिअलि आर्थिक लेनदेन मैले पनि हासिल गरेको थिएँ, त्यसबाट मलाई वञ्चित गराइदियो हो। एउटा रोल खेलिदिनु, पारिश्रमिक दिनु, सिद्धि हो, त्यो ठुलो कुरै भएन।
आम दर्शकहरूको तर्फबाट मैले यहाँसँग एउटा जिज्ञासा राखेँ त, विशेष गरी करिश्मा मानन्धर उत्तिकै सम्मानित कलाकार हुनुहुन्छ, महानायिकाको उहाँलाई उपाधि पनि दिइसकेको छ, तर जुन तपाईँको कार्यक्रमको नेचर छ त्यो नेचर सुहाउँदो चाहिँ दीपाश्री निरौला नै हुनुहुन्थ्यो भन्ने चाहिँ आम दर्शकको कुरा, तपाईँलाई त्यो भन्नुहुन्न, फिडब्याक आएन?
हजुर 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 100% 100% यसमा कुनै केही ढाट्ट पनि छैन। दीपाश्री निरौला दिदी भनेको यति राम्रो कलाकार हो, उहाँसँग 53 सालदेखि गाययात्रा गरिएको छ। त्यस कारण उहाँ पर्फेक्ट टाइमिङदेखि लिएर हर चिजमा, त्यो त कुरै भएन, हर चिजमा सफल हुनुहुन्छ, त्यो मैले स्वीकार्छु। तर त्यतिखेरको वातावरण त्यस्तै नै थियो, त्यही भएर मैले बाध्य भएर अब मैले एज अ दिपा दिदी नहुने भइसकेपछि को भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ मैले अब एउटा सिनेमा क्षेत्रको एउटा ग्ल्यामर फिल्डको त्यसमा पनि एउटा सिनियर एक्ट्रेसलाई ल्याउनु त एउटा त्यो प्रतिनिधित्व गर्छ नि। अब हाँसेको मिल्ला नमिल्ला, उहाँ सुटेबल हुनु होला नहोला, तर त्यसले एउटा सिनेमा क्षेत्रको प्रतिनिधित्व त गर्यो नि त। मैले करिश्मा दिदीलाई कन्भिन्स गर्दै त्यही भने भोलि तपाईँले किताबै लेख्नुभयो केही भयो भने लास्ट टाइम मुन्द्रेको कमेडी क्लबमा अध्यक्ष पनि भएँ भन्ने त बन्यो नि त। दुई पाना आधा पाना जति त यसको पनि थपिला नि दिदी। त काम हो, काम गर्दै जानुपर्छ नि मान्छे सधैँ एकनाथ त्यही क्यामेरा त्यही, यता भुवन केसी दाई, यता राजेश हमाल दाई, शिवश्रेष्ठ दाईसँग त्यही डाइलग मात्रै बोलियो अथवा त्यही मात्रै त होइन नि त, यो त अनुभव हो जीवनमा।
भनेपछि अहिले यो कुराले के चिसो त भयो, तर पनि आज पनि ए लाला भन्दै फोन चाहिँ गर्नुहुन्छ, कुराकानी हुन्छ?
ए हामी मजाले अस्ति मजाले इन्डिया घुम्यौँ हामी, दिपकजीको फ्यामिली, दिपा दिदीको फ्यामिली, मेरो फ्यामिली, म दिपकजीको घर गएँ। पछि गजब चाहिँ के भएछ भने त्यो जुन होलीको गीत आएर जुन चर्चा चलिरहेको छ त्यो प्रश्न सोद्धा नि मेरो प्रश्न सोध्ने बित्तिकै सबै एक आपसमा यताउता शिवारी दाई केदार दिपकजीले टार्नुभयो। म चाहिँ टार्दै टार्दिनँ, मैले जित्नु केही छैन, मैले जति पाउनु यो संसारबाट पाइ नै सकेँ। अब यो हजुरहरूका माझ, मिडियाका माझ म अलिकति आलोचित नभइकन यो जिन्दगीलाई व्यवस्थापन गर्न पाए हुन्थ्यो भन्ने मात्रै मेरो जीवनमा हो, मलाई अब केही त्यस्तो छैन।
एउटा शिखरमा पुगिसकिसकेपछि त्यो शिखरमै बसिरहनु नै।
होइन, त्यही त, म यति हो मेरो जुन क्वालिफिकेसनको युका कुरा अहिले भर्खर गरेँ, त्यसबाट मैले पाउनुपर्ने भन्दा दसौँ गुणा बढी पाइसकेँ। त्यस कारण मलाई त्यस्तो छैन, मलाई क्लियरली भन्दै हुन्छ। ठिक छ, हिजोको जेमा आउँछ आज नहुन सक्छ। आज देशमै कुम जोडेर हिँडेका काम होइन, यहाँ चाहिँ नि नेताहरू आज दुई पक्षी भए ऊ भए भने यो समयकाल परिस्थितिले जे सिकाउँछ त्यही नै हो। त्यस कारणले तर त्यो भनेर साथीभाइ बिचको ऊ मैले उहाँहरूका कुरा काट्ने, यो भएन त्यो भएन, उहाँले मलाई निकाल्नु भयो, त्यो कुनै पनि कदापि हुँदैन। मनबाट म निक्लन नकसैको पनि। एउटा प्रोजेक्टमा म नहुँदा कुन चाहिँ ठुलो कुरा आँधीबेरी आयो त, जबकि 6 कान 6देखि यहाँसम्म मलाई आज यो मान्छेलाई नायकको समेत पगरी गुठाइदिएर सफल फिल्मको, ऐतिहासिक फिल्मको निर्माता समेत बनाइदिनु भयो दिपकजीले। त्यो गुण त म जीवनमा तिर्नै सक्दिनँ नि। त्यस कारण मलाई त्यस्तो केही आपत्ति नै छैन।
अब सानो पर्दा हुँदै ठुलो पर्दासम्मको यात्रा, ठुलो पर्दा र सानो पर्दामध्ये यहाँलाई सबभन्दा प्रिय पछिल्लो समय कुन लाग्न थालेको छ?
म त सानो पर्दालाई पहिले प्राथमिकता दिन्छु, किन मलाई जन्मायो सानो पर्दाले। म जन्मिएपछि सारसौँदो भएको योग्य भएपछि मैले ठुलो पर्दा पाएको, चाख्न पाएको। ठुलो पर्दाबाट पनि मैले धेरै मान सम्मानदेखि लिएर इज्जत प्रतिष्ठा पाएँ, मैले अघि भनिहालेँ। तर आज पनि म सानो पर्दालाई किन छोड्दिनँ भने घर घरमा पुग्ने सानो पर्दा हो, टिकट नकाटी हेर्ने सानो पर्दा हो, र मुन्द्रे सानो पर्दाले बनायो। आज मुन्द्रे भएपछि मैले ठुलो पर्दामा इन्ट्री पाएको। त्यस कारणले म सानो पर्दा, स्टेज, रेडियो, जसले आज मलाई जितबहादुरबाट मुन्द्रे बनाए।
अब यहाँको मैले क्यारिकेचर यो हामी सबै देखिसकेका छौँ, सबै कुरा छ। यहाँ गीत पनि गाउनुहुन्छ कहिलेकाहीँ?
कहिले काहीँ अलिअलि होइन, गीतको त त्यस्तो उयो छैन।
फुलबुट्टे साडी।
फुलबुट्टे सारी चपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल हो। यति हो।
आहा। अब हामी करिब करिब अन्तिममा नै छौँ।
हजुर,
यहाँले धेरै पछाडि सम्भवतः पहिलो नै होला म्युजिक भिडियो खेल्नुभएको,
राजा राजेन्द्रले मलाई साह्रै नराम्रो छ, म त्यसमा सफल भइनँ।
राजा राजेन्द्रको। पहिलो अनुभव म्युजिक भिडियोको।
पहिलो होइन, पहिले एउटा दोहोरी गीतमा एकजना भाइले भन्नुभयो, बिचरा कस्तो उहाँले भन्यो म खेल्दिनँ भनेको, दाइ तपाईँले आज त्यत्रो दुःख पारेर पनि त्यसै सबै पढाएर रहेछ उसले। अनि दाइ मैले नि त एउटा जीवनमा तपाईँले गरिदिनु मलाई त राम्रो हुन्थ्यो नि भनेपछि मन यस्तो फेरि नाइ भनेपछि गरेँ, आधामा खुट्टा भाँचियो हेर्नुहोस्, रेडियो अडियोको माथि छतमा सुटिङ थियो, त्यो गयो। अनि राजा राजेन्द्र म्युजिक भिडियो भने दाइ गीत राम्रोसँग गर्नुपर्छ भन्यो, फेरि मलाई एकदम प्रिय लाग्ने भाइ हो, एकदम ट्यालेन्ट ल भनेको, तर म त्यो त सफल भइनँ, यो स्वीकार्नै पर्छ। त्यसपछि मलाई धेरै म्युजिक भिडियो खेल्यो भने मेरो क्षेत्र होइन त, म सक्दिनँ हजुर, म सक्दिनँ, यो हुँदैन भने मैले अहिले त्यसपछि अनुभव चाहिँ रमाइलो राम्रो लाग्यो।
अनुभव चाहिँ कस्तो रह्यो म्युजिक भिडियोको त्यो अनुभव चाहिँ?
त्यसमा अब चाँडो चाँडो काम हुने यताउता। अनि अस्ति फेरि यहाँ कर्ण शाक्य दाई, समरजित दाईहरू लगायत चाहिँ राजु केसी भन्ने दाईको एउटा सन्देशमूलकमा चाहिँ गरेको छु मैले सानो, त्यो त अब सहभागिता
सानो। तर पुरै म्युजिक भिडियोको हिसाबले चाहिँ राजा राजेन्द्रको पिरतीको चस्मा यो चाहिँ
पिरतीको चस्मामा मैले गरेको थिएँ। त्यति राम्रो त्यस्तो अपेक्षा गरे अनुसारको भ्युवर्स गएन भन्थ्यो। अहिले त भ्युवर्स जानुपर्छ फेरि, त्यही त हो नि, भ्युवर्स गए हिट, भ्युवर्स नगए फ्लप, सिद्धि भयो।
युट्युबमा। अब हामी अन्तिममा पनि छौँ।
हजुर,
अबको आगामी यात्रा, आगामी सोच, यहाँको प्रोजेक्ट के छ अब?
म त्यस्तो क्यालकुलेसन गरेर अब यो गर्छु, अब 5 वर्षपछि, अब 2 वर्ष यो गर्छु भन्दिनँ। म हिँड्दै जाँदा ठ्याक्कै दिमाग बनाउँछु, यो गर्छु भन्छु, आफै म कसैलाई सोद्धा नि सोध्दिनँ, डढङ्गै गर्छु। कहिलेकाहीँ पछुताउँछु पनि, एकदमै चाँडो डिसिजन गरेर फुर्सदमा पछुताउने मध्येको एउटा पात्र म पनि हो। त्यसले कसैलाई हानि चाहिँ गर्दैन, तर मैलाई हानि गर्छ। अब हेरौँ, अब समय काल परिस्थिति कस्तो रहन्छ, पहिले यो प्रोग्राम अगाडि बढाइरहेको छु, त्यसलाई निरन्तरता दिन्छु, बाँकी अब भगवान्को भरोसा।
हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, thank you very much बोलाउनु भएको।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कलाकार, हास्य कलाकार जितु नेपालसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।